राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बीचमा कुराकानी भइराखेको छ। छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन।
सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ। सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा अवरोध गरिरहौँ न, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास गर्ने एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त, होइन? हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ।
केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मैले बुझेसम्म। एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो, होइन? लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ, होइन? एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। त्यो सामन्तवादको धङधङी छैन कि हाम्रो पुस्तामा।
सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। तपाईहरुलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बीचमा पनि संवादहरू अगाडि बढेको तपाईहरुलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईहरुले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईहरुले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मैले बुझेसम्म, तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि।
प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई
स्थगित गरौँ।
चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
भनेको भोलिबाट।
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो?
खुल्छ। यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
यो सेनिटरी प्याडको विषय तपाईँले उठाइराख्नु भएको छ, के हो बताउनुहोस् त?
मैले यो सेनिटरी प्याडको विषयमा त मैले संसदमा उठाएको थिएँ। ए नमस्कार। सेनिटरी प्याडको विषय चाहिँ मैले संसदमा दुईचोटि लगभग उठाइसकेको छु र ठाउँ ठाउँमा बोली पनि राखेको छु। आफै पनि प्रत्यक्ष रूपमा स्कुलहरूमा अलिकति अनुगमनमा गइरहेको छु। अब देख्न सक्नुहुन्छ नि होइन, संसदमा अहिले सत्तापक्ष प्रतिपक्ष एक अर्कालाई छेडखानी गर्ने एउटा भनौँ न त्यस्तो थलो मात्र बनेको स्थिति छ। र यसैमा चाहिँ सरकारले आफ्नो नैतिक जिम्मेवारी बिर्सेर संसदलाई चाहिँ अल्मलाउँदै अल्मलाउँदै समय व्यतीत गरेर चाहिँ बजेटका आफ्ना योजना कार्यक्रमहरू चाहिँ अगाडि बढाउन खोजिरहेको चाहिँ मलाई शङ्का उत्पन्न भएको छ। किनभने हामीले एकदम महत्त्वपूर्ण विषयहरू उठाएका छौँ, जस्तै सेनिटरी प्याडमा कच्चा पदार्थमा भन्दा बढी तपाईँको यो फिनिस प्रडक्टमा होइन, तयारी भइसकेका प्रडक्टमा चाहिँ भन्सार शुल्क छुट छ, भन्सार छुट छ होइन। तपाईँको पहिला 15% भन्सार शुल्क लाग्थ्यो भने त्यो 15%बाट घटेर 1.5 भनेको 1.5%मा घटेको, 90% भन्दा बढी भन्सार शुल्कमा छुट चाहिँ तपाईँको कच्चा पदार्थमा होइन कि यो प्रिपेयर्ड प्रडक्ट क्या, फिनिस तयारी प्रडक्टमा चाहिँ सेनिटरी प्याडको तयारी।
फिनिस गुडमा हो।
मैले फेरि भन्छु ल, यो तपाईँहरू सबै काट्नुहुन्छ
ल तपाईँले भन्नुभयो हामीले
के यो भएन?
भएन कि लामो।
यसलाई क्यान्सल हानिदियो।
मान्यजी, यो सेनिटरी प्याडको विषय बारम्बार उठाइराख्नु भएको छ, के छ? सदन चलेको छैन, के छ यसको विषय थोरै?
सेनिटरी प्याड भनेको कुनै पनि महिला, महिनावारी भइरहेको महिलालाई अत्यावश्यक होइन। महिनाको पनि उसले कम्तीमा पनि 10 देखि 14-15 वटा सेनिटरी प्याड प्रयोग गरिरहेको हुन्छ। हामीले देख्न सक्छौँ विभिन्न स्वास्थ्य चौकीहरू मार्फत, विभिन्न निकायहरू मार्फत चाहिँ कन्डम फ्रीमा वितरण गरिन्छ होइन, निःशुल्क लिन पाइन्छ भने हाम्रो धारणा के हो भने प्रत्येक महिलाहरूले सेनिटरी प्याड पनि निःशुल्क उपलब्ध हुन पर्यो महिलाहरूको लागि। हेर्नुहोस् न, तपाईँको किशोरी अवस्थादेखि नै महिनावारी सुरु हुन्छ। 13 वर्षको एउटा बालिकासँग महिनामा उसले 14-15 वटा कम्तीमा पनि प्याड प्रयोग गर्नको लागि उसँग पैसा हुँदैन होइन। सरकारको तर्फबाट निःशुल्क यो वितरण गरिनुपर्छ एउटा। अर्को चाहिँ गुणस्तरको विषय एकदमै इम्पोर्टेन्ट छ। गुणस्तर एकदमै कम गुणस्तरको सेनिटरी प्याडहरू चाहिँ विद्यालयहरूमा वितरण भइरहेको छ, त्यसको मापन हुनु पर्यो, अनुगमन हुन पर्यो भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण विषय भनेको यो आर्थिक वर्ष 2082-83 मा यसलाई प्राथमिकतामा राखेर सेनिटरी प्याडको कच्चा पदार्थमा चाहिँ भन्सार शुल्क फ्री हुन पर्यो, अथवा भनौँ अहिले फिनिस प्रडक्टमा 90% भन्सार छुट छ, बुझ्नुभयो नि। पहिला 15% थियो भने अहिले घटाएर 1.5%मा घटाइएको छ, भनेको 90% भन्दा बढी भन्सार छुट दिइएको छ सेनिटरी प्याडको फिनिस प्रडक्टमा, तयारी प्रडक्टमा। तर उपभोक्तासम्म पुग्दाखेरि उपभोक्ताले छुट चाहिँ उपभोग गर्न पाएका छैनन्। अब त्यो भन्सार छुट कहाँ गयो त? त्यो खोजी हुनुपर्छ नि होइन। 90% भन्दा बढी भन्सार छुट दिएको छ तयारी प्रडक्टमा। त्यो तयारी प्रडक्ट आयात भएर आउँछ, आयात गर्नको लागि होइन, आयात भएर आउँछ। तर उपभोक्ताले पहिला एउटा प्याडको 15 रुपियाँ तिर्थे भने भन्सार छुटपछि पनि 15 रुपियाँमा उनीहरूले चाहिँ किन्न बाध्य भएका छन्। अब त्यो भन्सार छुट कहाँ गयो त? यसमा त स्वार्थ कसको चाहिँ स्वार्थ पूर्ति गर्नको लागि त्यो भन्सार छुट चाहिँ मिसयुज भइरहेको छ त भन्ने कुरा इम्पोर्टेन्ट छ। यो मैले संसदमा पनि उठाएको छु र कच्चा पदार्थमा चाहिँ हामीले भन्सार शुल्कको छुट दिन सक्यौँ, कर छुटहरू गर्न सक्यौँ भने नेपालमा 90 करोड भने नि मैले 90 करोड जति चाहिँ सेनिटरी प्याडहरू वर्षेनी उत्पादन हुन सक्छन्। तर अहिलेको अवस्थामा 30 करोड जति मात्र उत्पादन भएको छ, भनेको मतलब हाम्रो क्षमताको 1/3 मात्र सेनिटरी प्याड चाहिँ उत्पादन भइरहेका छन्। यदि हामीले भन्सार छुट दिने हो, हाम्रो नेपाली उत्पादक कम्पनीहरूलाई प्रमोट गर्ने हो भने चाहिँ हामीले विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ, गुणस्तरीय प्रडक्टहरू निकाल्न सक्छौँ र प्रत्येक विद्यालयमा किशोरीहरूको लागि, छात्राहरूको लागि निःशुल्क रूपले गुणस्तरीय प्याड चाहिँ वितरण गर्न सक्छौँ। त्यो अलरेडी एउटा निर्देशिका पनि छ सरकारकै तर्फबाट, विभिन्न विशेष त बागमती प्रदेशले योलाई अवलम्बन गरिरहेको छ, गण्डकी प्रदेशले पनि गरिरहेको छ। म अहिले भर्खर त्यसको स्टडी पनि गर्दै थिएँ। केही केही प्रदेशहरूले विद्यालयहरूमा यसलाई चाहिँ अवलम्बन गरेका छन् होइन। तर मैले एउटा विद्यालय, मैले यहाँ नाम लिन चाहिनँ, एउटा विद्यालयमा अनुगमनको लागि गएको थिएँ र त्यहाँ छात्राहरूसँग संवाद गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भने हामीले सेनिटरी प्याड त निःशुल्क रूपले पाउँछौँ, तर जब लुगामा लागिसक्छ, जब आपत परिसक्छ, चुइने भएर भनौँ न त्यो थाम्न नसक्ने स्थितिमा गएर लुगामा नै दाग लागिसकेपछि उहाँहरूले गएर शिक्षक शिक्षिकासँग कुरा गर्नुहुन्छ अनि त्यसपछि उनलाई एउटा प्याड दिइन्छ। त्यस्तो होइन। निर्देशिकाले के भन्छ, प्रत्येक छात्राले आफ्नो प्रत्येक साइकलमा कम्तीमा 14 देखि 16 वटा प्याड चाहिँ निःशुल्क रूपले उसले प्रयोग गर्न पाउँछ भनेर निर्देशिकाले बोलेको छ। तर त्यो म प्रपरली त्यसको चाहिँ फलो भएको देखिँदैन। अर्को एउटा कुरा मैले एकदमै विडम्बनापूर्वक भन्दैछु, यहाँ विद्यार्थीहरूले गएर हेड सरसँग माग्न पर्दो रहेछ क्या। हेड सरको दराजमा लगेर सेनिटरी प्याड थुनिएर राखिएको रहेछ। अनि त्यो विद्यार्थीले गएर हेड सर मेरो आज महिनावारी भएको छ, मलाई चाहिँ सेनिटरी प्याड चाहियो भनेर उसले कसरी माग्न सक्छ होइन? यो त नैतिक हिसाबले पनि, सोसल सामाजिक हिसाबले पनि उसलाई अप्ठ्यारो पर्ने स्थिति भयो नि त। भनेपछि निर्देशिकामा के लेखिएको छ, सम्भव भएसम्म नर्स हैन, कोही महिला नर्स जसलाई चाहिँ हामीले एक विद्यालय एक नर्सको अवधारणा अन्तर्गत नर्सको माध्यमबाट दिइने, अर्को छैनन् भने चाहिँ महिला शिक्षिका अथवा भनौँ महिला सहयोगी जो हुनुहुन्छ विद्यालयमा उहाँहरू मार्फत दिइने भनेर लेखिएको छ। तर हेड सरको रुममा लगेर राखिनु कतिको जायज हो हैन? यो चाहिँ मैले एउटा दृष्टान्त मात्र दिएको। त्यसपछि उहाँहरूले करेक्सन गर्नुभयो होला। मैले तुरन्तै यो चाहिँ हुँदैन, तपाईँहरूले निर्देशिका अनुरूप गर्नुपर्छ भने उहाँहरूले करेक्सन गर्छु भन्नुभएको थियो। अब त्यसपछि मैले फलोअप गर्न पाएको छैन होइन। यो चाहिँ मैले अहिले यहाँ नामै किटान गरेर तिर नजाउँ, मैले उहाँहरू समक्ष कुरा गरेर करेक्सनतिर अगाडि बढिसकेको छ। र अर्को कुरा चाहिँ के भनिएको छ भने यो सेनिटरी प्याडहरू चाहिँ सामुदायिक सरकारी सामुदायिक विद्यालयहरूमा यो पालिका मार्फत जाने भनेको छ, प्रदेश मार्फत अनि पालिका मार्फत जाने। प्रदेश मार्फत निर्देशिका तयार भएको छ, अनुगमनहरू हुने भनिएको छ, पालिका मार्फत चाहिँ जान्छ। र निजी विद्यालयको हकमा पनि निजी विद्यालयले स्रोत आफ्नै निजी स्रोत व्यवस्थापन गरेर चाहिँ सेनिटरी प्याडहरू उपलब्ध गराउनुपर्छ भनिएको छ। अब म यहाँ के अनुरोध गर्न चाहन्छु, प्रत्येक अभिभावकले याद गर्नुपर्ने कुरा, आफूले आफ्ना छोरीहरू जहाँ पढाउँदै हुनुहुन्छ, छोराछोरी पढाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ विद्यालय नर्स छन् कि छैनन् याद गर्नु पर्यो, खोजी गर्नु पर्यो, छैन भने सोध्नु पर्यो। यो चाहिँ अधिकार हो उहाँहरूको होइन, विद्यार्थीहरूको। दोस्रो कुरा चाहिँ सेनिटरी प्याड पनि उपलब्ध छ कि छैन होइन। अब अहिले हेर्नुहोस् न, आर्थिक वर्ष 82-83 मा सम्बोधन गर्नुपर्ने जनताका यस्ता गहन, यस्ता संवेदनशील मुद्दाहरू छन्, तर सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा अवरोध गरिरहन्, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर यो आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास गर्ने एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ। समय व्यतीत हुँदै जान्छ अनि यो कार्यक्रमहरू पास हुँदै जान्छन्, अगाडि बढ्दै जान्छन् भन्ने हिसाबले
तर मान्यज्यू, तपाईँले यति भन्दै गर्दा सत्ता पक्ष अथवा सरकार पक्ष त प्रतिपक्षले गर्दा सदन चलाउन सकेनौँ भन्छ नि।
यस्तो छ। अहिले हामीले प्रतिपक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो होइन। हामीले त स्पष्ट रूपले भनेका छौँ त, भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त होइन। सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
जस्तो मान्यज्यू, यति भन्दै गर्दा आज एउटा समाचार बाहिरिएको छ, तपाईँहरूकी पार्टी की सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई राजसपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्र सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ।
जस्तो पछिल्लो समय पत्रकारमाथि मुद्दा अथवा अदालतले नि समाचार हटाउने सम्मका आदेशहरूलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो होइन। लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ होइन, एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। यसले पनि के प्रश्न हुन्छ भने अबको नेतृत्व हामी युवाहरूले लिनुपर्छ होइन। एकदम leadership replacement is utmost necessary. किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङ्गी छैन क्या हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङ्गी आउँदो रहेछ क्या सामन्तवादको, निरङ्कुशताको, त्यो धङधङ्गी हाम्रो पुस्तामा छैन। त्यो कारणले लोकतन्त्रलाई नै धरापमा पार्ने गरिकन यस्तो तपाईँहरूले जुन एउटा समाचार सम्प्रेषण गर्न खोजिराख्नु भएको छ होइन, वाद विवाद, संवाद, प्रतिवाद होइन, प्रश्न र उत्तर जवाफले नै लोकतन्त्रलाई खारिँदै निखारिँदै लैजाने हो। तर त्यसलाई नै धराप पार्ने गरिकन अब यो कुन ढङ्गले गरिएको छ, प्रक्रिया पुर्याइएको छ कि छैन, सम्बन्धित काउन्सिलहरूलाई चाहिँ जिम्मेवार बनाइएको छ कि छैन, उहाँहरूले नै प्रश्न सोधिराख्नु भएको छ र उहाँहरूको साथमा हामी उभिएका छौँ। यदि त्यो गलत प्रक्रियाबाट भएको हो भने हामी त्यसको विरोधमा नै छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।